लागु औषध सहित विभिन्न स्थानबाट भर्खरै मात्र 20 जना पक्राउ परेका छन्। प्रतिबन्ध औषधि जन्य पदार्थ तथा लागु औषधको अवैध ओसार पसारमा संलग्न रहेको आरोपमा देशका विभिन्न स्थानबाट 20 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार कैलालीको धनगढी उपमहानगरपालिका 3बाट 1 जना, घोडाघरी नगरपालिका 7 हरिनगरबाट 4 जना र चितवनको भरतपुर महानगरपालिका 12बाट भने 4 जना तथा खैरेनी नगरपालिका 10 सुर्खेतीबाट 3 जनालाई शनिबार बेलुका पक्राउ गरेको हो। त्यसैगरी दाङको घोरही उपमहानगरपालिका 7 च्यानी गाउँबाट 1 जना किशोर र कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 1बाट 1 जना र बेतकोट नगरपालिका 7बाट अर्को एक युवक पक्राउ परेको हो। लागु औषध सहित पक्राउ परेर यतिबेला प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको छ भने रूपन्देहीको शुद्धोधन नगरपालिका 1 सिसैबाट, मोरङको पथरी शनीश्वरी नगरपालिका 2 गोलचोकबाट 4 जना, विराटनगर महानगरपालिका 15बाट 1 जना पक्राउ परेको छ भने यतिबेला प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको छ। पक्राउ परेकाहरूले खैरो हेरोइन, ब्राउन सुगर, गाँजा लगायत विभिन्न खालका प्रतिबन्धित औषधिहरू ओसार पसारमा प्रहरीले पक्राउ गरेको जनाएको छ।